त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी छ। पर्सनली मैले चाहिँ एक्सपिरियन्स गरेको पनि छुइनँ। मैले that's not the way how I deal with things after a breakup. Related to Rami, Rami is मैले खेलेको character who she dates multiple men, हजुरले देख्नुहुन्छ। तर हामीले I think मुभीमा डिपर इस्युजहरू पनि प्रेजेन्ट गर्न खोजेको छौँ। किन उसले यो डिसिजन्सहरू बनाइरहेछ र ऊ किन यस्तो छ भनेर पनि हजुरले मुभी हेरेपछि बुझ्नुहुन्छ। र झापड खाएको सिन चाहिँ सो हाम्रो एक्चुली यो वान टेकको सिन थियो होइन, अनि वान टेकको सिन चाहिँ I think 15 minutes जति लङ टेक थियो। अनि लास्टमा आएर चाहिँ मलाई झापड हानेको थियो। अनि हाम्रो म्युजियममा हामीले खिचिरहेको थियो, सो क्राउड कन्ट्रोल गर्न पनि धेरै टाइम म्यानेजमेन्ट लागिरहेको थियो। अनि फर्स्ट टेक भयो, अनि तिमीले being the darling she is, उहाँले चाहिँ मलाई अलिकति यस्तो मात्रै गर्नुभयो। अनि मलाई त एकदमै रिसाउनु पर्ने थियो। अनि मैले होइन आएर it's okay हानिदिनु, झाप्पड नै हानिदिनु भन्यो। त्यसपछि त ओ my God, किन मैले भने जस्तो लाग्यो, किन यत्रो म्युजियममा खिचिरहेको छ, यत्रो क्राउड कन्ट्रोल गर्नु परिरहेको छ नि। I think हामीले त्यो टेक त अलमोस्ट 7-8 टेक्स नै लियो र 7-8 चोटि झापड नै खाएँ। But I would do anything for a role. त्यो रियाक्सन मलाई निकाल्नु थियो एकदमै रिसाएको र निस्क्यो पनि। Thank you for slapping me.
यस्तो I think फिल्मको अप्सन आउन त मुभी रिलिज हुनुपर्छ पहिला जस्तो लाग्छ होइन। पहिला मुभी हेरेपछि I think त्यो एउटा फिडब्याकले चाहिँ त्यो एप्रोच आउँछ जस्तो लाग्छ। अनि यस्तै हेर्ने हो भने दुवै एउटा आर्टकै सेक्सन हो होइन, म्युजिक पनि मुभी पनि। अनि saying that I think I prefer one take shots मुभीको।
I was out travelling, अनि त्यही भएर के अरे भनौँ न, टिमसँग नै मेरो कुरा पहिला सुरुमै हाम्रो कुरा भएको थियो कि ट्रेलर लन्चको लागि चाहिँ I will be there anyhow भनेर। अगाडिदेखि नै I think अग्रिमेन्टबाट नै त्यसरी कुरा भएको थियो। हजुर।
के मुभीमा सोध्नु होइन? म सेयर गर्न चाहेन। मैले चाहिँ ब्रेकअप सेलिब्रेट गर्दिनँ। अनि I think रमिताको पिरतीसँग चाहिँ गर्छु होला I think, होइन, त्यही भन्न चाहेँ।
अनि तपाईँको नि हुन्छ नि। हजुर। अनि फिमेलले डिरेक्टर अनि नारा हुनु परेन।
जेन्डर वाइजली भन्दा पनि तपाईँहरूले त्यो भनिरहनु भएको छ कि
अनि भन्न जरुरी छ नि त दाइ।
हो, त्यो जरुरी छ भने फिमेलले तपाईँबाट पाउने सन्देश के हो?
यसरी नै अगाडि उठिरहनु पर्यो, आफ्नो इमोसन्सहरूलाई भ्यालिडेट गर्नु पर्यो र आफ्नो यो कुराहरू अलिकति सपोर्ट गर्नु पर्यो, so that every people will know the feeling, होइन र? अनि त्यही जरुरी हो। कस्तो
I think यो मुभी हेरेर चाहिँ स्पेसली मलाई हामीले, यस हजुरले अघि क्वेसनकोमा पनि म रिलेट गर्छु होइन, हामीले यो मुभी चाहिँ स्पेसली यङ गर्ल्सहरूलाई टार्गेट डेफिनेटली गरेको हो। अर्बन सिटीको कथा हो, एउटा काठमाडौँमा बस्ने केटीको कथा हो, तर एउटा ब्रेकअपको स्टोरी पछि चाहिँ हामी एज वुमन हामी के गुज्रिन्छौँ र त्यो हाम्रो लाइफमा के के घटना घटिसकेपछि चाहिँ हामीले एकदमै नराम्रो डिसिजन्सहरू पनि लिन सक्छौँ होइन। तर त्यतिखेर एज अ वुमन हामीले के के चाहिँ गर्नुपर्छ, हाम्रो के के कुराहरूमा प्रायोरिटाइज दिनुपर्छ, के कुरामा इम्पोर्टेन्स दिनुपर्छ भनेर चाहिँ यो मुभीले धेरै सिकाउँछ जस्तो लाग्छ। अनि त्यही हो, अब हजुरहरूले त मुभी हेरेर नै यो कुरा जज गर्नुहोस् होइन।
Thank you.
मेरो लागि चाहिँ अब यो रमिताको पिरती जब मलाई अप्रोच आयो सुरुमा कन्सेप्ट सुन्दाखेरि नै I was really really happy. एकदमै किन खुसी थियो भन्दाखेरि चाहिँ हामी सधैँ भनौँ न लभको कुरा गर्दाखेरि या लभको मुभिजहरू हेर्दाखेरि सधैँ I think female भन्दा पनि मेल एङ्गलबाट बढी देखाइरहेको हुन्छ, प्रेजेन्ट गरिरहेको हुन्छ नेपाली मुभिजहरूमा। र मलाई यो टाइम चाहिँ एकदमै खुसी लागेको चाहिँ एउटा फिमेल साइडको पनि स्टोरी देखाउन खोज्नु भएको छ डिरेक्टरले। सो त्यो चाहिँ मलाई फर्स्टमा सबभन्दा मन परेको कुरा नै त्यही हो। अनि जुन हिसाबमा अब ब्रेकअपको कुराहरू आयो, ब्रेकअप पछि हामीले सधैँ केटाको साइड मात्र देख्छ क्या। अब केटा चाहिँ कस्तो, लाइक उसको लाइफ चाहिँ कस्तो भयो त ब्रेकअप पछि, उसले के अरे कन्ट्रोल लुज गर्यो कि के भयो कि भनेर सधैँ मेल सेन्ट्रिक वेबाट मात्र हेर्छौँ हामीले। तर यो मुभी हेर्दाखेरि चाहिँ रमिताको एङ्गलबाट, जुन फिमेल क्यारेक्टरको एङ्गलबाट देखाउँदाखेरि चाहिँ I think अडियन्सलाई पनि समथिङ न्यू, समथिङ डिफरेन्ट। अनि I think male गेज भन्दा पनि फिमेल गेजबाट हेर्दाखेरि चाहिँ I think audience will really enjoy this movie। त्यही भएर दर्शकहरूले सधैँ भन्नुहुन्छ, अब नयाँ मुभी चाहियो होइन, केही नयाँ चाहियो, नयाँ क्यारेक्टर्स चाहियो भनेर भनिराख्नुहुन्छ। सो I feel like रमिताको पिरती is that something new, something different for Nepali film industry।
यसो हो, हामीले त्यो यो त अब एकदम अनसर्टन घटना भयो नि त, यो नेपालमा सबै कुराहरू अनि चुनावको माहौल भयो, हामीले त्यो सोचेर फिल्म बनाएकै होइन। मलाई पहिल्यैदेखि भ्यालेन्टाइन्समा चाहिँ this Valentine's let's celebrate ब्रेकअपै भन्नु थियो क्या। त्यो भएको कारणले गरेर चाहिँ अब के भन्ने, ब्याक अफ हुन नि मन छैन र ब्याक अफ हुने कन्डिसन पनि छैन। अनि I think कन्ट्रीको सिचुएसन अलिक सिरियस छ, तर हाम्रो पनि त्यस्तै सिचुएसन भएको कारणले गरेर I think अब त्यही नै हो कुरा चाहिँ। अब अरू ठाउँमा अरू अरू बेला रिलिज गर्नु भने अलिक इम्प्याक्टफुल नभएको कारणले गरेर नै यही नै डेट फिक्सै होला।
यो कुरामा चाहिँ के भन्न चाहन्छु भने अलिकति पोलिटिकल अनरेस्ट हुने बेलामा I think movies भनेको मेरो लागि चाहिँ जहिले पनि एउटा एस्केप हो, होइन? हामीले यो मुभी डिरेक्टरले भने जस्तै फेब 14मै रिलिज गर्ने टार्गेट थियो र अहिले ब्याक आउट हुने हाम्रो अप्सन पनि छैन। र लाइफमा हजुरहरूको धेरै अनसर्टेन्टीहरू हुँदाखेरि चाहिँ आशा गर्छु हजुरहरूले थोरै टाइम निकालेर रमिताको पिरती हेर्न आउनुहुन्छ, किनभने मुभिज भनेको नि एउटा एस्केप हो, एउटा हामीले हाम्रो रियालिटीबाट निस्केर एउटा अर्कै वर्ल्डमा जानलाई पनि हामी मुभीहरू हेर्छौँ। सो त्यही मेरो आन्सर चाहिँ, प्लिज do come watch रमिताको पिरती।
ओहो, यो त अब तपाईँले भर्खर सोध्नुभयो, अब मैले पनि रिथिङ्क नै गर्नु पऱ्यो। यति खर्च गर्नुपर्ने भने त अब घर जग्गा नै बेच्नुपर्छ होला, होइन? हाम्रो प्लानिङमा चाहिँ एउटा पनि टिकट नकिन्ने नै हामी यो प्लानिङमा चाहिँ स्टिक छौँ है। अब यसमा चाहिँ मलाई के छ भन्दाखेरि मैले गर्ने अनुरोध चाहिँ टिकट किन्ने वातावरण चाहिँ कसले बनायो भन्ने कुरा हो। त्यो त हामी सबैजनाले हो नि त, फिल्म इन्डस्ट्रीको सबै मान्छेले बनाएको हो नि त। के गरिरहेछौँ भन्दाखेरि एउटा कन्टेन्ट आउँछ, गीत आउँछ, ट्रेलर आउँछ, त्यसलाई चाहिँ फेक बुस्टिङ गरेको छ, मान्छेलाई झुकाएको छ, सबै कुरा किनिरहेको छ, तर अन्तिममा चाहिँ उसले आफैले आफैलाई मूर्ख बनाइरहेको छ मेकरले। र यो कुरामा चाहिँ हामी सबैजना सपोर्ट गरिरहेछौँ, मिडियाले गरिराख्नु भएको छ, सबैजनालाई भन्दिनँ, सबै फिल्म मेकरलाई पनि भन्दिनँ, तर यो कुरा त मैले पनि भर्खर बुझिरहेको छु यस्तो हुँदो रहेछ मार्केट भनेर, होइन? टिकटको लागि 40 लाख, 50 लाख, 1 करोड अब छुट्याउनु पर्दो रहेछ। अब त्यसको केही नभए पनि तपाईँको सर्टेन पर्सेन्ट आफूलाई आइ नै हाल्छ। यो फेक बुकिङ गरेर अडियन्सलाई झुक्काएर हलको सो थाम्नको लागि जसरी चाहिँ प्रमोसन प्लानिङ जसरी नेपालमा चलिरहेको छ, यो कुरामा चाहिँ I think हामी चाहिँ अपोज छौँ यसको, होइन? हामी चाहिँ यसमा समर्थनमा छैनौँ। यो कुरा चाहिँ हामी समर्थनमा छैनौँ भन्दै गर्दाखेरि फिल्मको कथावस्तुलाई चाहिँ तपाईँहरूले पनि भनिदिनु पर्यो, यो फिल्म केही नयाँ कथावस्तु लिएर आइरहेको छ, यो फिल्म किन हेर्ने भन्ने कुरा अलिकति खुलाइदिनुहोस्, सो that अडियन्सले आफै फिल्म हेर्न आओस्। हामीले टिकट किन्न बाध्य नबनाइदिनुहोस्, हामी टिकट किन्ने प्लानिङमा छैनौँ।
डिल चाहिँ अलिकति डिफ्रेन्ट थियो, किनभने मैले फाइनेन्सियल एस्पेक्टहरू चाहिँ डिल गरिनँ, प्रड्युसरले नै गर्नुभएको थियो। मैले चाहिँ मोर अफ फिल्म प्रति चाहिँ एक्जिक्युसन कसरी गर्ने, लजिस्टिक प्लानिङ अनि त्योहरू चाहिँ मैले धेरै कुरा चाहिँ हेरिरहेको थिएँ, फाइनेन्सियल पार्टतिर चाहिँ।
ओके, उहाँहरूको यो विचार।
ब्यारियर चाहिँ म्याक्सिमम् छ, तर I think कस्तो इमोसनल थिममा बनेको फिल्म हो, होइन? थोरै सर्टेन सर्टेन पार्टहरूमा हामीले इङ्ग्लिस राखेको छौँ, because अहिलेको टाइममा म्याक्सिमम् पिपल अलिकति एजुकेटेडै हुनुहुन्छ। अर्बन प्लेसलाई नै टार्गेट गरेर बनेको पनि हो फिल्म, होइन? अनि रुरलको लागि पनि के छ भने इमोसन्स चाहिँ छ, एउटा ह्युमनले फिल गर्ने इमोसन। अनि मलाई अलिकति एक्लो हेरेपछि चाहिँ अलिकति सबटाइटल पनि नेसेसरी छ है भनेर त्यो पनि हालेको छु, जहाँ ठाउँमा चाहिँ इङ्ग्लिस युज भएको छ।
नमस्ते सबैलाई। आज यसरी ट्रेलर हजुरहरूलाई देखाउन पाउँदाखेरि चाहिँ एकदमै मनबाटै खुसी लागिरहेछ, किनभने यो प्रोजेक्टमा इन्भल्भ भएको अलमोस्ट मेरो एक वर्षभन्दा धेरै भइसक्यो, होइन? अनि not only as an actor, मलाई मेरो प्रड्युसर सागरजीले एज एन एक्जिक्युटिभ प्रड्युसर भएर एउटा रोल एन्ड रेस्पोन्सिबिलिटी पनि दिनुभएको हो। सो होपफुली मैले त्यो राम्ररी त्यो रेस्पोन्सिबिलिटी निभाएँ। एनिवेज, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? साँच्चीकै भन्नु न, रेस्पोन्स नै आएन हजुरहरूकोबाट त। Thank you so much. हजुरहरूले ट्रेलर इन्जोय गर्नुभयो होला। This was my first time doing a female oriented film. अनि यो क्यारेक्टरमा चाहिँ मैले अलमोस्ट 6 मन्थ्स सुदीप्ता दिदीसँग बसेर क्यारेक्टरलाई एक्सप्लोर गरेर, डेभलप गरेर, अड्याप्ट गरेको थिएँ। अनि this movie and this character means so, so, so much to me. अनि finally after so long trailer देखाउन पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै नै खुसी छु आज। सो त्यही भन्दै आशा गर्छु हजुरहरूले ट्रेलर मन पराइदिनु भयो अनि मुभी पनि अझै मन पराउनुहुन्छ। अनि त्यही हो, आज ट्रेलर हेरिदिनु आउनुभयो, सधैँ यसरी नै माया र सपोर्ट गरिदिनुहोस् always. Thank you so much.
कस्तो रह्यो यो टिमसँग काम गर्दा? प्लिज केही कुरा आफ्नो सेयर गरिदिनु होला।
First of all, thank you so much सबैजनालाई। आफ्टर अ लङ टाइम फेरि क्यामेरा अगाडि आउँदाखेरि एकदम खुसी लाग्यो तपाईँहरू सबैलाई देखेर। हिजो मात्र आइपुगेँ म यो ट्रेलर रिलिजको लागि। अनि अनेस्टली भन्दाखेरि मैले यो रिरन्सहरू केही पनि हेरेको थिएन, so this was my first time viewing as well. अनि अडियन्स भएर हेर्दाखेरि अनेस्टली भन्दाखेरि I am so proud to be a part of this project, किनकि सुदीप्ता दी, जुन एङ्गल तपाईँले लिएर यो रमिताको पिरतीलाई प्रेजेन्ट गर्नुभएको छ, it's like really hats off to you. अनि सागर दाई, हजुरलाई पनि एकदमै एकदमै एज अ अडियन्स मलाई एकदमै मन पर्यो। And I think as a character as well, आनासँग movie share गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि धेरै वर्ष पर्खिनु पऱ्यो। I think we used to talk as well पहिला नै, सँगै स्क्रिनमा आउँदाखेरि I think would be really good भनेर हामी कुरा हुन्थ्यो। तर फाइनली यो रमिताको पिरतीमा we are coming together and I hope you guys enjoyed मेरो नयाँ लुक्स एज वेल। नयाँ ड्रेडलक्समा अनेस्टली चाहिँ I was really iffy सुरुमा, अरू कस्तो देख्छ होला भनेर त्यस्तो ऊ थिएन, तर I wanted to take a risk. As you guys all know, सधैँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्न मन लाग्छ मलाई। So this time as well नयाँ लुक्समा, नयाँ क्यारेक्टरमा आउँदाखेरि I feel very very happy. अनि अहिले हेर्दाखेरि चाहिँ आफूले आफूलाई पनि I don't feel like it's me up there on the screen. So त्यसको लागि सुदीप्ता दिदीलाई, हजुरलाई फेरि thank you so much for seeing me in this character, and I just can't wait for you guys to witness this movie February 6th. Thank you.
Thank you so much Dhirajji. Samir Shrestha.
Hello everyone, first of all धेरै धेरै धन्यवाद हजुरहरूलाई आज यहाँ आइदिनु भएकोमा। अनि अर्को thank you चाहिँ हाम्रो मुभी टिमलाई। I think यो मेरो फर्स्ट मुभी थियो अनि मैले एकदम राम्रो टिम पाएँ जस्तो लाग्छ, एकदम कोअपरेटिभ, एकदम मिलनसार, होइन? अनि I'm blessed, हाम्रो फिमेल डाइरेक्टर यस्तो लाइक अब मुभीमा यस्तो सिन्स थियो जुनमा चाहिँ मलाई अलिक कम्फर्टेबल थिएन, तर उहाँले चाहिँ त्यो बुझिदिनु भयो, होइन? अनि त्यसपछि त्यही अनुसार हाम्रो इन्टायर टिम एकदम मिलनसार हुनुहुन्थ्यो। मलाई एकदम राम्रो लाग्यो टिजर। हजुरहरूलाई कस्तो लाग्यो? I mean trailer, sorry. So yes, movie आउँदैछ हाम्रो माघ 23 गते, यानि कि फेब्रुअरी 6मा। आशा छ हजुरहरूलाई ट्रेलरभन्दा पनि मुभी अझै धेरै मनपर्छ होला है त। Thank you.
Thank you Samirji.